साथ दिन्छ। मेरो गुरुले मैले दुःख उठाएर उहाँको राज्य निर्माणको काम गरेको उहाँले चाहनुहुन्छ भन्ने कुरो आज हामीले बुझ्नुपर्छ। हिब्रू किताब हामी देख्छौँ, हिब्रू लेखकले भन्छ कि तिमीहरूलाई कसरी ताडना हुन्छ, how God chastises you, कसरी परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। दुःख र कष्टबाट हामी झेल्न पर्छ, जानुपर्छ। त्यति बेला धेरैपल्ट हामी प्रभुजनहरू हामी गनगन गर्छौँ, हामी दुखित हुन्छौँ, अथवा मैले गल्ती त गरिनँ, अथवा मैले गल्ती त गरिनँ, क्रिस्चियन भएर बप्तिस्मा लिएर यो के खालको जीवन हो? जब म क्रिस्चियन भएको थिइनँ सबै कुरो राम्रो थियो, सबै कुरोमा हाहा हिही थियो, तर क्रिस्चियन भएपछि दुःख बोक्नु अरे, क्रुसको बाटो अरे, क्रुसको अर्थ नै दुःख बोक्नु अरे भनेर भन्छ। अब जस्तै हाम्रो भगवान् बुद्धले भन्नुहुन्छ कि जब तिमीहरूले मलाई पछ्याउँछौ होइन, तब के गर, तिमीले आफ्नो इच्छालाई कटौती गर। जहाँ इच्छाको कटौती त्यहाँ दुःख कटौती हुन्छ भनेर भगवान् बुद्धले भन्नुभएको छ। यहाँ प्रभुले हामीलाई दुःखको कटौती गर्ने कुनै पनि मार्गदर्शन अथवा आदेश दिनुभएको छैन। प्रभुको राज्य निर्माणको लागि अनि आफ्नै आत्मिक जीवनमा उत्पादनशील बन्नका लागि, आदर्श एकदम प्रभावशाली प्रभुको चेला बन्नका लागि दुःख र कष्ट हामीले झेल्न पर्छ भने त्यसलाई हाँसी हाँसी झेलौँ। हालेलुया। पोलिकार्प, चर्चको फादर पोलिकार्प, लगभग उहाँ पहिलो शताब्दीको चर्च फादर, अनि उहाँलाई भनियो, अब तिमीले चाहिँ अब विश्वासलाई इन्कार गर, नत्र भनेदेखि तिमी अब डर्नेछौ, तिमी मर्नेछौ। अनि पोलिकार्पले भन्नुभयो, जुन प्रभुले मलाई 85 सालसम्म धोका दिनु भएन, जुन प्रभुले मलाई यत्रो लामो आयुसम्म धोका दिनु भएन, म मर्ने बेलामा चाहिँ उहाँलाई किन धोका दिनु? हाँसी हाँसी तिनले आफ्नो प्राणको आहुति दिए। जति पनि चर्च फादरहरू छन् सबैले प्राणको आहुति नै दिए। यो के जानेर? असल चेलाहरू भएर, प्रभावशाली प्रभुको राज्यको असल हाँगाहरू, दागको असल प्रभावशाली हाँगाहरू भएर हिब्रू किताब 12 अध्यायको 7 देखि 11मा अनि पहिला कोरिन्थी 1 को 32 पदमा यसरी हिब्रूको लेखकले हामीलाई याद दिलाउँछ कि हामी परमेश्वरको यो पेनफुल प्रुनिङ प्रोसेसमा हामी गइरहेको हुन्छौँ। अनि यो पेनफुल प्रुनिङ प्रोसेस हामीलाई जब उहाँले छाँट्दै हुनुहुन्छ, उनीहरूलाई काट्दै हुनुहुन्छ, दुख्छ, हामीलाई पोल्छ, हामीलाई टट्याउँछ, र सबै कुरोको अभिप्राय चाहिँ हामी उत्पादनशील बन्न सकौँ अनि आदर्श प्रभुको सन्तानहरूको लागि बन्न सकौँ। आमेन। अनि प्रभुले, यानि कि हाम्रो पिताले, हाम्रो फादर पिता जो भाइन ड्रेसर, जसले चाहिँ अब यो अङ्गुरको खेतीलाई उहाँले चलाउनुहुन्छ, उहाँले हेर्नुहुन्छ, उहाँले यस्तो खालको छुरी हातमा दिनुहुन्छ। त्यो छुरीको जो ह्यान्डल छ, त्यो ह्यान्डल चाहिँ सफरिङ हो, कष्ट हो। पिताले जब त्यो दागको बोटलाई छिमल्न पर्दा जुन चाहिँ छुरीलाई आफ्नो हातमा लिनुहुन्छ, त्यो हातमा लिँदै गर्दा जुन चाहिँ ह्यान्डल, छुरीको जो ह्यान्डल छ, त्यो ह्यान्डल चाहिँ सफरिङ हो। त्यो के हो? दुःख र कष्ट हो। अनि त्यो छुरीमा के हुन्छ? ब्लेड भएको हुन्छ। के हुन्छ अरे? ब्लेड, त्यहाँ धार हुन्छ। अनि यो धार चाहिँ प्रभुको सत्य जिउँदो वचन हो। र छुरीको ह्यान्डल दुःख र कष्टको जीवन हो। यो एकदमै उत्सर्ग, बलिदान, त्यागको जीवन हो। अनि जो छुरीको धार छ, ब्लेड छ लाग्ने, हिब्रू 4:12 अनुसार डबल एजेड सर्ट भन्छ, दुई पट्टि लाग्ने जो सर्ट छ, जो तरवार छ, यो चाहिँ परमेश्वरको वचनको शिक्षा हो। अनि प्रभुले आज हामीलाई यो दुवै कुराहरूबाट हामीमा भएको अचाहिँदो कुरोहरू, हामीमा भएको फल नफल्ने कुराहरू, हामीमा भएको कृत्रिम कुराहरू, हामीमा भएको अननेसेसरी कुराहरूलाई छिमल्न चाहनुहुन्छ, ताकि हामीमा त्यो मात्रै रहोस् जुन कुराहरू परमेश्वरले रुचाउने अनि परमेश्वरको महिमा गराउने प्रकारको बुँदाहरूमा हाम्रो जीवनमा रहेको उहाँ चाहनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, तिमीहरू अघिबाटै शुद्ध भएका छौ, तिमीहरू अघिबाटै शुद्ध तिमीहरू पारिएका छौ। येशूले 11जना चेलाहरूलाई, अर्थात् चेलाहरूलाई उहाँले भन्नुभयो कि जुन वचन मैले तिमीहरूलाई बोलेको छु, जुन वचन तिमीहरूसँग मैले वार्तालाप गरेको छु, त्यो वचनको सुनवाईद्वारा तिमीहरू अघिबाटै शुद्ध भएका छौ, तिमीहरू अघिबाटै तिमीहरू छिमलिएका छौ, तिमीमा भएको अचाहिँदो कुराहरू एकदमै परित्याग भइसकेको छ भनेर प्रभुले आज भन्नुहुन्छ। किनभने तिनीहरूले आज सुसमाचारलाई ख्रीष्टको शिक्षाद्वारा ग्रहण गरेका थिए। यी 11जना चेलाहरू तिनीहरूले एकदमै पवित्र आत्माको शक्तिद्वारा तिमीहरू नवीनकरण गराइएको। पवित्र आत्माको शक्तिले आज हामीलाई नवीनकरण गराइन्छ। अघि हामीले जब स्तुति आराधना गर्दै थियौँ त्यति बेला एउटा यस्तो लहर यहाँनिर बगिरहेको थियो, जुन लहरले चाहिँ हाम्रो अचाहिँदो कुरोहरूलाई यसले एकदमै नाश गर्छ। जुन कुराहरू रहन पर्छ, जुन कुराहरूले हामीलाई एकदमै प्रभुमा उत्पादनशील र आदर्श बन्नमा सहायता गर्छ, त्यही कुराहरू मात्रै यो ठाउँमा रहेको हुन्छ। र यूहन्ना 3 अध्यायको 3-8 अनि तीतस 3:4-2 पदमा फेरि पावलले भन्नुहुन्छ कि तिमीहरू अघिबाटै प्रभुको वचनको श्रवणले तिमीहरू अघिबाटै शुद्ध पारिएको छौ। जुन सुसमाचार आज तिमीहरूले धर्मशास्त्रमा पाएको छौ, त्यही सुसमाचार ख्रीष्टको वचन कलस्सी 3:16 पदमा पावलले भन्छ, let the word of God abundantly, richly dwell in you. तिमीहरूमा ख्रीष्टको वचन प्रशस्ततामा बास गरोस्। आज मण्डली फर्किनुपर्छ भने अरू कुनै कुरोमा मलाई लाग्दैन फर्किनु। मण्डलीले प्रभुको वचनको डिन्डोलता, प्रभुको वचनको वास्तविक सत्यता, त्यसको खाँचो, त्यसको मूल व्याख्यालाई जानेर वचनको व्याख्या, वचनको शिक्षामा मण्डली एकदमै शिक्षित अनि एकदमै मण्डली बढ्न सक्नुपर्छ। तिमीहरूमा ख्रीष्टको वचन प्रशस्तसँगले बास गरोस्। आज हामी बाइबलै पढ्दैनौँ भने, आज हामी बाइबलै पढ्दैनौँ, बाइबल पढेर दाग लगाउँदैनौँ, स्टडी गर्दैनौँ भने हामी झुटो शिक्षाहरूको शिकार बन्न सक्छौँ। अनि आजकल पहाडमा पनि झुटो शिक्षकहरूको रगरगी दिनदिनै बढ्दैछ। अनि अहिले उनीहरूलाई निल्नु पाऊँ, उनीहरूलाई भ्रममा ल्याउनु पाऊँ, उनीहरू पुरा एकदमै उनीहरू पर्खिरहेका छन्। जुन परिवार शिक्षामा कमजोर छ, उनीहरूले केही बुझ्दैन, त्यो कमजोरताको फाइदा उठाएर यी झुटो शिक्षकहरूले आज मण्डलीको असल असल बनाउँदा विश्वासीहरूलाई गलत शिक्षातिर डोर्याएको हामी पाउँदछौँ। र कलस्सी 3:16 भन्छ, let the word of God richly dwell in you. आज हामी प्रश्न गरौँ, हाम्रो हृदयमा परमेश्वरको वचन कति परिमाणमा छ? एक दिन चाइनिज प्रचारकले धेरैपल्ट उसले प्रभुको सुसमाचार सुनायो, अनि उसलाई चाइनामा उसलाई कारागारमा हालियो। अनि हालिएपछि तिनले भन्यो, ठिकै छ, मलाई कारागारमा हालेको छौ, तिमीलाई बाइबल दिएन, तिमीलाई बाइबल दिएन, कति मागे, मलाई केही पनि नदियो, बाइबल दियो, तर बाइबल दिएन जेलर साहेबले। तिनी एउटा एकदमै अँध्यारो सेलमा बिना बाइबल आफ्नो कैदीको लुगा लगाएर बसिरहेको छ। दिन कहिले रात कहिले थाहा छैन। त्यति बेला एउटा मान्छेले एउटा सेतो रङको क्यानभस, सेतो रङको लुगा त्यहाँनिर त्यो सेलको अगाडि त्यहाँनिर फ्याँकिदिन्छ। ल तिमीले यो लुगा माग्दै थियौ अघिदेखि, ल यो लुगा लैजाऊ। सेतो रङको त्यस्तो कटनको लुगा उसलाई दियो। अनि उसले त्यो कटनको लुगामा उसले प्रभुको वचनहरू लेख्न थाल्यो। लेख्दै गयो, लेख्दै गयो, लेख्दै गयो, लेख्दै गयो, पुरा एउटा सुसमाचार किताब उसले लेख्न सक्यो। त्यति बेला जेलर साहब आए, के भने, तैँले के गरेको होइन, मलाई एउटा व्यक्तिले यो लुगा फ्याँकिदियो, मैले मागेको थिएँ, लात्ताले हान्दै उसले त कहाँ पुऱ्याउँदै थियो, मैले भने लुगाले सफा गरेर ल्याइदियो मलाई, मैले मागेँ, त्यो भाइले मलाई सेतो लुगा दियो। अनि म भित्र भएको जति पनि वचन छ सबै वचन मैले यो सेतो क्यानभासमा लेखिदिएको छु। हालेलुया। आज हामीसँग बाइबल छैन भने हामी फिफ्टी फिफ्टी पर्छौँ। बाइबल छैन, के पढ्नु, कहाँ गएर पढ्नु? समय आउँदैछ बाइबल लोप हुन्छ, वचन लोप हुन्छ। आमोस 8:12 अनुसार वचनको लोप हुने समय आउँदैछ। त्यति बेला कस कसले आफ्नो हृदयमा प्रभुको वचनलाई सँगालेर सम्हालेर राखेका छन्, तिनीहरू चाहिँ त्यही वचनलाई नै निकाल्दै पढ्ने गर्छन्। हालेलुया। तिमीहरूमा ख्रीष्टको वचन पूर्णतामा बास गरोस्। र यसरी उद्धार र मुक्तिको निम्ति प्रभुको साँचो विश्वासीलाई परिशुद्ध परिमार्जित तुल्याउने अरू केही पनि होइन, यो प्रभुको वचनको सही व्याख्या हो। हामीले प्रभुको वचनको सही व्याख्यालाई जान्नुपर्छ। प्रभुको वचन यो कुन चाहिँ सन्दर्भमा, यो कुन चाहिँ प्रसङ्गमा लेखिएको हो, कुन साल, कोहरू त्यहाँनिर रोमको इम्पेरियर थिए, रोममा कोहरूले शासन गर्थे, यी सबै कुराहरूको गवेषणा गरेर हामी जब वचनलाई वन तरबार खोजे जस्तो अध्ययन गर्छौँ नि, हामी कहिले पनि वचनदेखि तीन कति विमुख हामी बन्न चाहँदैनौँ। हामीलाई वचनको रस भिज्दछ अनि हामी एकदमै बलिष्ठ, बलियो, एकदमै प्रभुको वचनको डिन्डोलतामा बढिरहेको प्रभुको सच्चो चेला र सन्त हामी बन्न सक्छौँ। र परमेश्वर चाहिँ वचन हो। अनि परमेश्वरले त्यो छिमल्ने त्यो छुरीलाई उहाँले के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ। अनि उहाँले त्यो छिमल्ने छुरीलाई यस्तो प्रकारले प्रयोग गर्नुहुन्छ कि दुई धारे तलवार जस्तै, जुन छुरीको चाहिँ ह्यान्डल चाहिँ दुःख र कष्ट हो, जसको ब्लेड चाहिँ, जसको धार चाहिँ एकदमै छिमल्ने काम गर्ने एउटा साधन हो। यस्तो प्रियहरू हो, भजन सङ्ग्रहमा लेखकले यसरी भन्दछ, भजन सङ्ग्रह 119 को 6-7 पदमा कसले पढ्नुहोस् त। भजन सङ्ग्रह 119 को 67, भजन सङ्ग्रह 119 को 67 यानि कि 67 पद पढिदिनुहोस्।
कष्ट भोग्नुभन्दा पहिले म भड्किन्थेँ, तर अब चाहिँ मैले तपाईँको वचन पालन गरेको छु।
कष्ट भोग्नुभन्दा म पहिला के हुन्थेँ? एकदम भड्किन्थेँ, रिस देखाउँथेँ, मलाई मन पर्दैन थियो कष्ट भोग्नु प्रभुको खातिर। तर अहिले चाहिँ मैले त्यो कुरोहरूलाई बुझेको छु अनि म हाँसी हाँसी प्रभुको वचनको सही व्याख्या, सही प्रभुको वचनको सन्दर्भलाई बुझ्नको लागि म हाँसी हाँसी वचनलाई म व्याख्या गर्दछु, रिसिभ गर्दछु। हालेलुया। र वचनमा यस्तो प्रकारले लेखेको छ, जुन कुराहरू चाहिँ आज हामीलाई सहजै गर्नु इच्छा हुँदैन। प्रभुले हामीलाई जब चेस्टाइज गर्नुहुन्छ, उहाँले हामीलाई ताडना दिनुहुन्छ, त्यो ताडनामा हामी आउन चाहँदैनौँ। हामी देख्छौँ जब परमेश्वरले योना अगमवक्तालाई भन्नुभयो, त जा निनवे सहरमा पश्चातापको प्रचार गर। तर निनवे सहरमा अगमवक्ता योना जान चाहे। तिनीलाई थाहा थियो कि परमेश्वरको बानी आदत सबै थाहा थियो। यो परमेश्वरले सुरुमा चाहिँ इन्साफ गर्ला जस्तै, न्याय गर्ला जस्तै आवेशमा आएर तँ जा गएर प्रचार गर, पश्चातापको प्रचार गर, पश्चातापको प्रचार गर। तर पछि गएर यो परमेश्वरको मन पिन्चे, उसले गएर पछि मनलाई बदलाउँछ अनि इन्साफ गर्नुको सट्टा त्यो व्यक्तिहरूलाई क्षमा दिन्छ। यो कुरो देखेर योना अगमवक्ता जहाजमा गए। तिनलाई परमेश्वरले निनवे सहरमा जान भनेर भन्नुभएको थियो पश्चातापको प्रचार गर्नको लागि। तिनी निनवे सहर उत्तर दिशापट्टि नगएर तिनी दक्षिण दिशापट्टि हानिए। कता गए? तिनी जोप्पा भन्ने सहरमा गए। जब हामी परमेश्वरको वचनलाई तोड्दछौँ, हाम्रो उधैँमती उधैँ गति हुन थाल्छ। भत्किएको मान्छेको के को डर, जतातिर हुन्छ नि। जोप्पा सहरमा तिनी गए, ओह्रालो, उनीलाई पठाएको त्यो उकालो निनवे सहरमा, तर तिनी कहाँ गए? ओह्रालो गए। ओह्रालो गएपछि त्यहाँ गएर उसले भने, यो जहाज कहाँ जान्छ? यो जहाज त तर्सिस जान्छ। तर्सिस जोप्पादेखि अझै ओह्रालो, उधै गति उधै मती। धेरैपल्ट विश्वासीहरूको यस्तै अवस्था पनि हामी देख्छौँ। धन्य हो तिनीहरू जसले आफ्नो यो कुरालाई मूल्याङ्कन गरेर चाँडै फर्किने इच्छा गर्छ प्रभुपट्टि। जब जोप्पामा चढेर जब जहाजमा तिनी तर्सिसको टिकट काटेर चढे, त्यहाँ गएर उसले के गरे? जहाजको सबसे तल्लो तलमा टिकट काटे, अझै तल। मतलब यो के हो? यो उधै गति उधै मती। एकपल्ट होइन, दुईपल्ट होइन, बारम्बार तिनी परमेश्वरको उपस्थितिदेखि तिनी पश्चातापको प्रचार गर्न इच्छुक नगर्ने, तिनी दुःख र कष्ट उठाउनु नचाहने। तिनीहरू एउटा कुरोको डर थियो, यदि निनवे सहरका मानिसहरूले पश्चाताप गरिहाल्यो भने म त फ्लप हुन्छु, म फ्लप हुन्छु। त्यत्रो टाढा गएर प्रचार गरेको लाभमा तिनीहरूले पश्चाताप गऱ्यो भने म त फ्लप हुन्छु, मेरो जानु आउनु भाडा, मेरो जानु आउनु समय बर्बाद हुन्छ। तिनी जहाजको तल्लो डेकमा गएर सुते। जहाजमा तुफान चल्यो, सबैले भने आफ्नो आफ्नो देउतालाई पुकार, के भयो जहाजमा तुफान चलिरहेको छ। सबै यात्रीले आफ्नो आफ्नो देउता भगवान देवीलाई पुकारे, तर योना चाहिँ मस्त सुतिरहेको थियो तल्लो डेकमा। त्यहाँ गएर भने, ए तिमी किन तिम्रो देउतालाई नपुकारेको, हामी मर्न लागेका छौँ।
तिमी किन चुपचाप बस्छौ? तिमी के भन्न चाहन्छौ? तिमीले भने, हेर्नुहोस्, यो जति पनि तुफानहरू आएको छ यो सबै मेरो अनाज्ञाकारिताको कारणले गर्दा आएको। मलाई हिब्रूको परमेश्वर परमप्रभुले मलाई अगमवक्ता घोषणा गर्नुभएको हो। म प्रफेट हुँ, प्रफेट योना हुँ। मलाई परमेश्वरले निनवे सहरमा गएर पश्चातापको प्रचार गर भनेर भन्नुभएको थियो स्पष्ट भाषामा। तर म चाहिँ डराएर, म चाहिँ परमेश्वरको आदत जानेर मैले चाहिँ त्यहाँ नगएर म चाहिँ तल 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 अनि यहाँ पनि तलै मैले गरेको छु। त्यति बेला तिनले भने, अब के गरौँ त? योनासँग समस्याको समाधान थियो। तिनले भने, तपाईँले मलाई चाहिँ यहाँबाट निकालेर समुद्रमा फ्याँकिदिनु भयो भने सबै यो दुःख कष्ट, यो जहाजमा भएको सबै कुरोहरू शान्ति हुन्छ। अनि उसले भनेअनुसार उसलाई जहाजको तलबाट कप्तानले जहाजमा फ्याँकिदिए। जस्तो फ्याँके त्यस्तै परमेश्वरले ठुलो माछालाई बनाउनु भयो। अनि माछा अझै समुद्रको मुनि गहिरो सी बेडमा बस्छ, माछाको पेटभित्र कति ल्याउ कति मरेको लासको भित्र थियो। 3 दिन 3 रात आज योना यसरी त्यहाँ बसिरहेका थिए। तिनले कति पश्चाताप गरे, कति रोए, कति कराए, कति पश्चाताप गरे, आत्मग्लानि गरे। अन्तमा परमेश्वरले तिनलाई फेरि निनवेको बगरमा माछालाई भने, माछाले उगालिदिए। तिनी फेरि जीवित भएर तिनले निनवे सहरमा पश्चातापको प्रचार गरे। हालेलुया। आज हामी कतिसम्म आज्ञाकारी छौँ? यदि हामी आज्ञाकारितालाई हामी तल्लो स्थान दिन्छौँ भने हामी आफ्नो इच्छामा आफूले बुझे अनुसार हामी प्रभुको चेलाको जीवन बिताउन चाहन्छौँ भने हामीलाई यसरी योनाले भोगेका दुःख र कष्टहरू हामीले भोग्न अति नै यो नितान्त जरुरी पर्दछ। हालेलुया। परमेश्वरले यसरी आफ्नो वचनलाई अनि आफ्नो वचनको व्याख्यालाई, वचनको शिक्षालाई यो छुरीको धार अनि छुरीको ह्यान्डलको रूपमा उहाँले यसलाई प्रयोग गर्न चाहनुहुन्छ। यो चाहिँ दुईवटा धार भएको छुरीभन्दा पनि अति लाग्ने, अति सार्पर डबल एज यो छुरी हो। अनि यो भजन सङ्ग्रह लेखक दाउदले भन्दछ कि कसरी चाहिँ मैले भोग्न परेको कष्ट र मैले भोग्न परेको दुःख र क्लेशलाई परमेश्वरको वचनले कसरी मलाई धारमा पुर्याएको छ, परमेश्वरको वचनले मलाई त्यो छुरीको धारमा मलाई भेटेको छ। यी दुवै कुराको बिचमा म स्यान्डविच भएको छु भनेर सन्त पावलले आज भन्दछ। प्रभुको वचनले आज दुईवटा विशेष सत्यतालाई उहाँले बताउनुहुन्छ। प्रभुको वचनले दुईवटा विशेष सत्यतालाई उहाँले प्रकट गर्न चाहनुहुन्छ। कसरी हामी आध्यात्मिक जीवनको कन्डक्ट, स्पिरिचुअल कन्डक्ट, आत्मिक जीवनको हाम्रो धारणा र हाम्रो कन्डक्ट कसरी हामीले दिनपर्ने हो, यूहन्ना 15 अध्यायको 4 र 5 मा भन्दछ। एक नम्बर पहिलोमा के लेखेको छ कि जति पनि सत्य अङ्कुरको हाँगाहरू छ, साँचो विश्वासीहरू छ, तिनीहरू चाहिँ ख्रीष्ट यीशुमा आधारित छन्। तिनीहरूले सबै कुरोमा ख्रीष्टलाई सर्वेसर्वा मान्न थालेका हुन्छन्। तिनीहरूले प्रभुको वचनको सर्वेसर्वालाई आफ्नो जीवनमा लिएका हुन्छन्। प्रभुको वचनलाई उनीहरूले एकदमै सिरोपर गर्छन्। यहाँसम्म कि प्रभुको वचनदेखि बाहिर यदि प्रभुको दासहरू जानुभयो भने पनि प्रभुको दासहरूलाई उहाँहरूले अलिकति कन्फ्रन्ट गर्नुहुन्छ, यो भन्नुहुन्छ, वचनले यो सिकाउँछ, तपाईँले हामीले यसरी गर्नुभएको यो के हो? र एक नम्बरमा कि जति पनि साँचो चेलाहरू छन्, साँचो हाँगाहरू छन्, यिनीहरूले चाहिँ एकदमै ख्रीष्टको वचनको डिन्डोलता, ख्रीष्टको वचनको व्याख्या, ख्रीष्टको वचनको सत्यतामा आज हामीलाई हिँड्नको लागि प्रभुको आत्माहरूलाई सिकाउँदछ। बाइबलमा हामी हेऱ्यौँ भने फलविहीन कुनै आत्मा नै छैन। There is nothing such as fruitless Christian. हामी जब बाइबलमा हेर्छौँ, फल बिना, फलविहीन, फल नफलाउने कुनै यस्तो क्रिस्चियन नै छैन। उनीहरूलाई परमेश्वरले कुनै न कुनै फल फलाउने क्षमतालाई उहाँले दिनुभएको हुन्छ। बप्तिस्मा दिने यूहन्नाले यसरी आफ्नो वचन सुन्ने श्रोताहरूलाई उहाँले के भन्नुभयो? च्यालेन्ज गर्नुभयो, भन्नुभयो तिमीहरूले पश्चाताप लायकको फल फलाऊ। पश्चाताप लायकको फल फलाउन सक्छ भन्ने सम्भावना बप्तिस्मा दिने यूहन्नाले थाहा गरेको थियो। तिनीहरू कुनै बाइबल कलेजमा पढेका होइनन्, तिनीहरू साधारण यहुदीहरू हुन्। तर तिनीहरूलाई जब पश्चातापको वचन सुनाइन्छ, तिनीहरूले पश्चातापको वचन सुनेपछि तिनीहरूले पश्चाताप गर्छन्।
तिनीहरूले फलदायक जीवन आरम्भ गर्छन् भनेर यूहन्नालाई एकदमै थाहा थियो। र आज यो जमातमा पनि यस्तो कुनै क्रिस्चियन छैन जसमा कुनै फलै छैन। कुनै न कुनै फल परमेश्वरले हाम्रो जीवनमा दिन भएको छ। यो बप्तिस्मा दिने यूहन्नाले यसरी चुनौती दिए उसको श्रोताहरूलाई कि प्रत्येक असल रुखले राम्रो फललाई फलाउँछ। हाम्रो प्रश्न यहाँ छ, हामी कस्तो रुख हौँ? हामी कस्तो रुख हौँ? हामी असल रुख हौँ या होइनौँ? हाम्रो रुखको प्रजाति के हो? हाम्रो घरमा एभोकाडो दुई तिनवटा बोट छ, कहिले फल फल्दैन, किरा परिरहेको छ। अरू घरमा देख्छु एभोकाडोमा लक्षणमा फलेको छ, हाम्रो घरको बारीमा चाहिँ एभोकाडो किरा लागेर मरिरहेको छ। यो कस्तो प्रजाति? यो कुन प्रजातिको एभोकाडो जसले फलै दिएन? र भन्नुहुन्छ यस्तो कुनै साँचो चेला छैन जसले फल फलाउनै सक्दैन। मात्र उसले आफ्नो जीवनलाई मूल्याङ्कन गरेर हेर्न पर्छ। मात्र उसले आफ्नो जीवनको चलपल गतिविधिलाई मूल्याङ्कन गरेर हेर्न पर्छ कि म कतातिर दौड्दैछु, मेरो ताक कतापट्टि छ, म कुन बाटोमा हिँडेको छु, मैले कुन कुरोलाई पहिलो प्राथमिकता दिएको छु भन्ने कुरो चाहिँ आज प्रभुको जनहरूले थाहा पाउनु पर्दछ। र फ्रुटलेस क्रिस्चियन यो संसारमा कोही पनि छैन जस्तो मलाई लाग्दछ। अनि यो बप्तिस्मा दिने यूहन्नाले मत्ती 3:10 पदमा भन्दछ, प्रत्येक असल रुखले असलै फल फलाउँछ। असल रुखले असल फल फलाउँछन्। हामी कस्तो रुख हौँ? हामी कस्तो दाखको बोट हौँ? हामी असल दाखको बोट हौँ भने हामीले पितालाई हाम्रो कति कुराहरूलाई छिमल्ने मौका दिएको छौँ भने हामी असल दाखको बोट भएका हुन्छौँ। अनि असल दाखको बोटले कहिले पनि नराम्रो फलहरू फलाउन सक्दैन। मत्ती 7 अध्यायको 17-20 पदमा यहाँ प्रभु भन्नुहुन्छ, हरेक असल रुखले असल फललाई फलाउँदछ। अनि लुका 6 अध्यायको 43 पदमा भन्नुहुन्छ कि आज यस्तो कुनै असल रुख छैन जसले खराब फल फलाएको, यस्तो कुनै खराब रुख छैन जसले असल फल फलाएको। या त हामी असल रुखमा गनिन्छौँ अनि असलै फल फलाउने दाख भएका छौँ, या त हामी असल दाख होइनौँ अनि हामीले फलाएको फलहरू किरा मकौडा, बजारमा कुनै दाम नपाउने, रङ साइज नमिलेको, जबरजस्ती फलेको अङ्गुरहरू हामीले सायद घरमा भित्राएको हुन्छौँ। र भन्नुहुन्छ असल अङ्गुरको खेती, असल दाखरसको खेतीमा प्रत्येक असल बोटले असल दाखको बोट, असल दाखको फल, दाखको हाँगाहरूलाई उत्पादन गर्दछ। अब कुरा आउँछ यो जो फल, यो फललाई हामी पवित्र अनि धार्मिक अनि परमेश्वरलाई महिमा दिने एउटा व्यवहारसँग तुलना गर्न सक्दछौँ। यस्तो फल जुन चाहिँ फल हामीमा तब देखा पर्छ जब हामी सेवकाईमा आउँदै गर्दा हाम्रो व्यवहारहरू, हाम्रो बातचित गराई, हाम्रो विश्वासीसँगको भेटघाट, हाम्रो बात गराई, सबै कुरोमा हाम्रो व्यवहारमा, हाम्रो बोलीचालीमा साँच्चै असल दाखको हाँगा जस्तो हामी देखिन थालेको हुन्छौँ। अनि राम्रो जमिनमा जुन दाखको बोटलाई लगाएको हुन्छ, त्यहाँको जमिनको असलपनले गर्दा त्यहाँको दाखको जो फल छ, यो फल चाहिँ एकदमै असल हुँदछ। जमिनको कुरा, जमिनको आयामलाई पनि प्रभुले भन्नुभयो, कुन जमिनमा तिमी रोपियौ। उदाहरणको लागि यशायाह 5 अध्यायमा प्रभु भन्नुहुन्छ, तिमीहरू त असल दाखको रूपमा रोपिएको थियौ, तर तिमीहरू कसरी जङ्गली दाख भयो, तिमीहरू कसरी अमिलो अङ्गुरको बोट भयो, तिमीहरू त मैले असल दाखको रूपमा रोपेको थिएँ, तिमीहरूमा कसरी यो खट्टापन आयो, जङ्गलीपन आयो, वाइल्डनेस आयो, यो मार्केटमा यसको दाम छैन। मेरो र फिलिप्पीको 10 सन्त पावलले चाहिँ भन्नुहुन्छ कि फ्रुट, धार्मिकताको जो एउटा फल छ, यो फल चाहिँ प्रभु येशू मसीहको वचनको आज्ञाकारिताबाट यो आउँदछ। जब हामी दुःख र कष्टको साथमा, क्लेशको साथमा प्रभुको वचनको गहिराईमा गएर प्रभुको वचनले के सिकाउन चाहेको छ, त्यसको निचोडलाई हामी व्याख्या गर्छौँ अनि त्यसअनुसार हामी जीवन बिताउँछौँ भने मलाई लाग्छ हामी असल कामहरू गर्न सक्ने दाखको हाँगा हुन्छौँ। एफिसी 2:10 पदले भन्छ, you have been created to do good works. तिमीहरू असल काम गर्नको लागि सिर्जिएका हो। तिमीहरूले असल काम गर्न सक्नुपर्छ। अनि असल काम गर्ने कुरोमा ग्रिक भाषामा एउटा शब्द छ, त्यसलाई भन्छ पोइमा। अनि पोइमा भनेको चाहिँ कविता रच्नु, कुनै पनि निबन्ध रच्नु, कुनै पनि पोइट्री रच्नु, छन्द, त्यसको छन्द मिलाएर, त्यसको निचोडलाई मिलाएर कसरी र असल निबन्धकारले, असल कविता लेख्ने कविले आफ्नो पोइट्रीलाई सृजनशीलताको साथमा यो कविता रच्छ, त्यही प्रकारले तिमीहरू चाहिँ असल काम गर्नको लागि रचिएका हौ भनेर पोइमा शब्द लगाएको छ। हालेलुया। हामी असल काम गर्नको लागि चुनिएका हौँ। असल काम हामी जे पनि गर्छौँ, छरछिमेकीमा, मण्डलीमा, हाम्रो समाजमा राम्रो काम गर्ने हामी जमर्को गर्छौँ। मानिसहरूले कतिपल्ट राम्रो काम गर्दा पनि गलत अर्थ लगाउँछन्, तर प्राय समाज अन्धा छैनन्, यिनीहरूले राम्रो काम मण्डलीद्वारा गरिएको सराहना गर्छन्। राम्रो कामको लागि प्रभुले हामीलाई चुन्नु भएको हो। जसरी एउटा कविले कति रचनात्मक भएर उसले एउटा कवितालाई कोर्दछ, शब्द शब्दलाई सजाउँछ, उसको छन्दलाई सजाउँछ, भन्न खोजेको कुरो के हो स्पष्ट पार्न चाहन्छ कविले। त्यसरी नै आज हामी जब वचनलाई अध्ययन गर्छौँ, मनन गर्छौँ, प्रभुको वचनले हामीलाई के भन्न चाहेको छ त्यसको सम्पूर्णतामा, त्यसको व्याख्यामा हामी पुगेको हुनुपर्छ। आमेन। बाइबलमा जति पनि कन्भर्टहरू छन्, जसको जीवनद्वारा कसैलाई प्रभुमा ल्याइएको छ, डोर्याइएको छ, त्यस्ता कन्भर्टहरूलाई पनि बाइबलमा फलसँग तुलना गरेको हामी यहाँ पाउँदछौँ। सामरी गाउँमा जब येशू प्रभुले सामरी स्त्रीलाई सबै कुरो बताइदिए, त्यहाँको मानिसहरू सबैजना प्रभुलाई हेर्न आए। प्रभुले उनीहरूको मनको कुराहरू बताइदिए। प्रभुले एकदमै साइकिक क्यापेबिलिटी, मान्छेको मनको कुराहरूलाई उहाँले जान्नुहुन्थ्यो। त्यो कुरोहरू भन्दै गर्दा त्यो सामरी स्त्रीको अतीतको जीवनलाई पन्ना पन्ना दोहोऱ्याउँदै गर्दा त्यो सामरी स्त्री छक्कै पर्छ, कसरी तपाईँले म जस्तो व्यक्तिको मेरो जीवनको प्रस्तावनालाई राख्नुहुन्छ? अनि यूहन्ना 4 अध्यायको 8-9 पदमा अनि 41 पदमा यसरी भन्नुहुन्छ, जसले अलरेडी रोप्ने काम गर्छ अनि जसले रोपिसकेपछि कटनी गर्ने काम गर्छ, दुवैको बिचमा एउटा समानता रहन्छ। हालेलुया। हामी रोप्ने मात्र होइनौँ, हामी कटनी गर्ने पनि हुनपर्छ। सामरी गाउँमा जब प्रभुको वचन प्रभुले बोल्नुभयो, तब सामरी गाउँका मानिसहरूले प्रभुको सत्य वचनलाई श्रवण गरे, मन फर्काए, अनि त्यो ठाउँमा प्रभुले महान कार्य गर्न थाल्नुभयो। हालेलुया। यसो प्रियहरू हो, आज हाम्रो अनन्त जीवन, जुन अनन्त जीवन, जुन असल वचन, जुन असल शिक्षाहरू उहाँले हाम्रो जीवनमा रोप्नु भएको छ, त्यो कुरोहरूलाई एकदमै मूल्याङ्कन गर्दै, त्यो कुरोहरूलाई अङ्कित गर्दै, त्यो कुरोहरूलाई हामीले यथावत राख्ने इच्छा गरेर प्रभुले त्यो शिक्षाहरू किन भन्नुभयो, किन प्रभुले यो अङ्गुरको दाखको बोटको उदाहरण दिनुभयो, किन अङ्गुरको बोटसँग पितालाई समानता दिनुभयो, अङ्गुरको हाँगाहरूलाई साँचो प्रभुको विश्वासीसँग तुलना गर्नुभयो। अनि झुटा जो अङ्गुरको हाँगाहरू छन् यिनीहरूले के गर्छन्, कुनै पनि फलहरू फलाउँदैनन्। यिनीहरूले उल्टा अङ्गुरको बोटको रसायन पदार्थलाई अतिरिक्त चुस्ने गर्छन् अनि जुन चाहिँ फल फलाउने हाँगालाई यिनीहरूले बाधा पार्छन्। अनि यो कुरोहरूलाई प्रभुले एकदमै स्पष्ट गर्न उहाँले चाहनुभएको छ। हालेलुया। प्रभुले यसरी भन्नुभयो यूहन्ना 12:24 पदमा, यदि एउटा गहुँको दाना जबसम्म जमिनमा परेर कुहेर मर्दैन तबसम्म त्यसले फल फलाउन सक्दैन। फल फलाउने प्रसङ्ग बोल्दै गर्दा प्रभुले आज हामीलाई कुहुने, सड्ने, अस्तित्वलाई नै मिठान्न पार्ने, हाम्रो नसज्जिएको विचारहरूलाई, हाम्रो अचाहिँदो विचारधाराहरूलाई उहाँले हामीलाई हटाएर प्रभुको वचनको डिन्डोलमा आएको उहाँ चाहनुहुन्छ। उहाँले भन्नुहुन्छ कि जसले सामरी सहरमा प्रचार गरे। अनि त्यहाँनिर उनीहरूले के गरे, सहरमा आत्माहरू जित्ने, आत्मालाई बटुल्ने पनि के गरे, साथसाथमा मौकाहरू पाए। र आज यो गहुँको दाना जबसम्म जमिनमा झरेर मर्दैन तबसम्म त्यो गहुँको दाना एउटै रहन्छ। जब त्यो गहुँको दाना मर्दछ, यहाँ फेरि प्रभुले बलिदान र त्यागका कुरा गरे। गहुँको दाना मर्न पर्ने बाध्यता, गहुँको दाना कुहेर जाने एउटा बाध्यतालाई प्रभुले पेश गरे। र आज हामी प्रभुको राज्य वृद्धिको लागि प्रभुमा आएको हौँ भने हामीहरू त्यो गहुँको दाना जस्तो जमिनमा पर्न चाहने, जमिनमा पुगेर हामी कुहुनु चाहने, आफ्नो अस्तित्वलाई गुमाउन चाहने अनि अर्को एउटा आकार र आकृतिमा आउन चाहने जबरजस्त इच्छा हामी जीवनमा भएको प्रभु चाहनुहुन्छ। आमेन। प्रभुले यसरी यो वचनमा धेरै असल कुराहरू उहाँले राख्न भएको छ। रोमी किताब एक अध्यायको 13 पदमा, रोमी 1:13 कसले पाए पढिदिनुहोस्। रोमी 1:13 कसले पाए पढ्नु होला।
भाइ हो, तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि म तिमीहरूका र बाँकी अन्य जातिहरूका बीचमा पनि केही फल बटुल्न सकूँ भनेर तिमीहरू कहाँ आउने धेरैपल्ट इच्छा गरेँ, तर म अहिलेसम्म रोकिएको छु।
यहाँ देख्छौँ कोरिन्थीको पुस्तकको यसमा आखिरीमा यहाँनिर भन्दछ सन्त पावलले कि मैले चाहिँ अखैया मण्डलीमा र असल फल फलेको म देख्न चाहन्छु। असल फल, अनि यो असल फल चाहिँ को हो भन्दा स्टिफनको घराना हो। स्टिफनको घरानालाई सबसे पहिला प्रभुले मलाई वचन प्रचार गर्ने मौका दिनुभयो भनेर सन्त पावलले यहाँ भन्दै हुनुहुन्छ। त्यो उहाँले भन्नुहुन्छ न केवल स्टिफनस, धेरै त्यस्ता व्यक्तित्वहरू जोहरू सन्त पावलसँग सुसमाचारको काममा संलग्न थिए, सङ्गी सिपाही थिए, तिनीहरूको नामलाई उल्लेख गर्दै सन्त पावलले भन्न चाहनुहुन्छ यो फलहरू हुन्। अखैया भन्ने क्षेत्रमा पहिलो फल यो परमेश्वरले दिनुभएको छ, त्यो चाहिँ हो स्टिफनको परिवार। अनि प्रकाशित वाक्य हामी 14 अध्यायमा हामी पाउँछौँ, त्यहाँनिर 1,44,000 प्रचारक प्रचारिकाहरूको कुरो हामीले पाउँछौँ। अनि 1,44,000 तिनीहरूलाई सन्त लेखक यूहन्नाले फलको रूपमा लेख्नुभएको छ। यो 1,44,000 जति पनि प्रचारकहरू छन्, प्रचारिकाहरू छन्, यिनीहरू चाहिँ यो पहिलो फलहरू हुन्। यिनीहरू चाहिँ स्वर्गको राज्यमा चुनिएका पहिलो फलहरू हुन्। अनि यिनीहरूलाई परमेश्वरले के गरे, तिनीहरूलाई प्रभुले किन्नुभयो, आफ्नो पुत्रको रगतले तिनीहरूलाई खरिद्नुभयो। अनि पहिलो फलको रूपमा परमेश्वरले यो यूहन्ना प्रकाशको किताबमा 14 अध्यायमा उहाँले के गर्नुभयो, एउटा परमेश्वरको थुमा येशू ख्रीष्टको लागि एउटा चुनौतीपूर्ण एउटा 1,44,000लाई राख्नुभयो। गर्दाखेरि हामीले जब पनि कुनै पनि व्यक्तिलाई प्रभुको सुसमाचार सुनाएर प्रभुको राज्यमा ल्याउँछौँ, त्यो चाहिँ हामी असल हाँगाहरू भएको, त्यो चाहिँ हामी असल हाँगाहरूले असल फलहरू फलाइरहेको कुराको प्रतीक हो। अनि प्रभु येशू मसीहको जो एउटा प्रतिज्ञा छ कि तिमी ममा रहिरह्यौ अनि मेरो वचन तिमीमा रहिरह्यो भने तिमी जे पनि माग म तिम्रो लागि त्यो कुरो गरिदिनेछु। यो चाहिँ प्रभुको वचनको एउटा प्रतिज्ञा हो। जब तिमीहरू ममा रहिरहन्छौ, तिमीहरू मसँग माग, जे पनि माग्छौ तिमीले त्यसलाई प्राप्त गर्नेछौ। अनि यहाँनिर मागेका कुराहरू चेलाहरूले पाउने तिनवटा शर्तहरू राखिएका कुरो हामी यहाँ पाउँछौँ। तिनवटा शर्त राखिएका छन्। हामी जब असल हाँगा भएर प्रभुको वचनको आज्ञाकारितामा हामी गहिरिएर प्रभुको वचनलाई जानेर हामी जब उहाँको वचनको आज्ञाकारितामा रहन्छौँ, प्रभु भन्नुभएको छ तिमीहरूले आफ्नो प्रार्थनाको उत्तर पाउनेछौ। सबभन्दा पहिलो उहाँ भन्नुहुन्छ कि यीशुको प्रतिज्ञामा तिमीहरू यदि एकदम ममा रहिरह्यौ र मेरो शब्दहरूमा, मेरो वचनहरूमा तिमी रहिरहन्छौ भने तिमी जे पनि माग तिम्रो निम्ति त्यो गरिदिनेछ। र आज अघि मलाई जो एउटा भाइ मसँग थियो, म एउटा भन्दै थिएँ, प्रभुको सेवा गर्नु सजिलो छैन। प्रभुको सेवामा उत्रिनु धेरै कुरो सोच्न पर्छ। अनि जब हामीले प्रभुको आज्ञाकारिता जीवन बिताउँछौँ, प्रभुको वचनलाई हामी एकदमै हुबहु प्रचार गर्छौँ, व्याख्यामा हामी कुनै प्रकारको गलत गर्दैनौँ। परमेश्वरले साँचो चेलाहरूलाई, साँचो दाखको अङ्गुरको हाँगाहरूलाई परमेश्वर के गर्नुहुन्छ? उहाँले फल र फुलले लदाउनुहुन्छ। र तिनवटा यहाँनिर कन्डिसन प्रभुले राख्नु भएको छ। नम्बर 1, येशूले जुन चाहिँ प्रार्थनामा प्रतिज्ञा गर्नुभयो कि त्यो प्रार्थना तिम्रो सुनाइ हुन्छ। जब तिमीले मलाई प्रार्थना गर्छौ, कुनै पनि प्रार्थना, बिमारीको लागि प्रार्थना होस्, परिवारको लागि प्रार्थना होस्, कुनै पनि प्रार्थना जब तिमीले गर्छौ, तिम्रो प्रार्थना म सुन्नेछु, तिम्रो प्रार्थनालाई म एकदमै सुन्नेछु अनि तिम्रो प्रार्थनाको मागलाई म परिपूर्ण गर्नेछु। यदि हामी असल हाँगाहरू भएर यो मण्डलीमा रह्यौँ, प्रभुको असल हाँगा भएर रह्यौँ भने प्रभु भन्नुहुन्छ असल हाँगाहरूले प्रार्थना परमेश्वरले उनीहरूको प्रार्थनालाई सुन्नुहुन्छ। दोस्रोमा कि जोहरू परमेश्वर ख्रीष्टमा रहिरहन्छन्, परमेश्वरले तिनीहरूलाई यसरी आफूलाई बाध्यतामा पार्नुहुन्छ कि उनीहरू अन्य जाति हो भने उनीहरूको प्रार्थना सुनवाई हुँदैन। र उनीहरू साँचो चेला, साँचो दाखको हाँगा छिलिएको जस्तै दाखको हाँगालाई परमेश्वर पिताले, दाखको मालिकले जसरी छिमलेको छन्, छिमलेको हाँगाहरू हो भने परमेश्वरले छिमलेको हाँगाहरूको प्रार्थनालाई सुन्नुहुन्छ। अनि त्यो जस्तै अवस्थामा किन नहोस्, जस्तै गलत अवस्थामा, दुखित अवस्थामा, टुमटुममा, कमी घटीमा, ठुलो खेदो र सतावट किन नहोस्, परमेश्वरले त्यो हाँगाहरूलाई आफ्नो प्राथमिकता दिएर तिनीहरूको मूल मागलाई पुरा गर्नुहुन्छ। अनि तेस्रोमा हामी देख्छौँ कि ख्रीष्टको वचन चाहिँ एकदमै एउटा व्यक्तिको रिक्वेस्टमा भर पर्दछ। यदि हामीले प्रभुलाई बिन्ती बिछाएनौँ भने, हाम्रो चर्चमा एउटा दिदी हुनुहुन्छ, उहाँले धेरै वर्ष उहाँलाई प्रार्थना गर्दै गर्दा ख्रीष्ट यीशुको नाममा भनेर प्रार्थना गर्नु साह्रो पऱ्यो। अहिले हालैमा दिदीले प्रार्थना गरिसकेपछि यो प्रार्थना ख्रीष्ट यीशुको नाममा माग्दछु भनेर प्रार्थना सिध्याउनुहुन्छ। तर पहिला त्यस्तो थिएन, उहाँलाई प्रार्थना सिध्याउनु हम्मे हम्मे पर्थ्यो। र प्रियहरू हो, जब हामीले मुक्तिदाता येशूको नाउँमा हामी जब प्रार्थना गर्दछौँ, उहाँलाई यो विश्वासमा प्रार्थना गरौँ, उहाँले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। कारण हामी चाहिँ छिमलिएका हाँगाहरू हौँ, हामी चाहिँ साँचो हाँगाहरू हौँ। हामीले चाहिँ नयाँ नयाँ परिवारहरूलाई, नयाँ नयाँ व्यक्तिहरूलाई प्रभुको राज्यमा लिएर आउने काम गरेका छौँ। अनि हामीलाई प्रभुले साँचो हाँगाको रूपमा चिन्न थाल्नुभएको छ। हालेलुया। यसर्थ प्रियहरू हो, आज हामीले बुझ्न पर्छ कसरी प्रभुको वचनलाई हामीले जान्न पर्ने हो, कसरी प्रभुको वचनको सम्पूर्णतामा हामी डुब्न पर्ने हो। यहाँनिर यसरी लेखेको हामी पाउँछौँ। ख्रीष्टमा तिमी रहो। हाम्रो पहिलो अनि प्राथमिक हाम्रो बुलाहट चाहिँ ख्रीष्टमा रहनु, उहाँको वचनमा रहनु हाम्रो पहिलो बुलाहट हो। अनि आज हामीलाई प्रभु येशू ख्रीष्टको बुलाहटमा हामी स्थिर र उहाँको बुलाहटमा हामी एकदमै हुबहु रहन हो भने आज तिनवटा प्रश्न हामी गर्नुपर्छ। म को हुँ? म जे पनि गर्छु मैले किन गर्दैछु? दुई नम्बर। तिन नम्बर, मैले कुन कुरोलाई बढी प्राथमिकता दिँदै आएको छु? हाम्रो परिचय, हामी कस्तो पेसा गर्छौँ त्यो पेसासँग हाम्रो परिचय सम्बन्धित हुन्छ। यदि हामी टेलर हौँ भने हामीलाई गाउँमा टेलर अङ्कल भन्छ, टेलर आन्टी भन्छ। यदि हामी दुधवाला हौँ भने हामीलाई गाउँको मान्छेले दुधवाला भन्छ, दुधवाली भन्छ। हाम्रो परिचय चाहिँ हाम्रो पेसा के हो त्योसँग सम्बन्धित छ। तर प्रभुले भन्नुहुन्छ तिम्रो पेसासँग मात्र तिम्रो जीवन सम्बन्धित छैन। तिमी चाहिँ कति धेरै आफ्नो गुरुको सेवा गर्नका लागि, आफ्नो गुरुको वचनलाई पालन गर्नका लागि आज्ञाकारितामा तिमी कति माहिर छौ, त्यो कुरो चाहिँ फरक पर्दछ। र हाम्रो परिवार उदाहरणको लागि राई परिवार, अघि म गाडीमा आएँ, त्यो राई परिवार रहेछ ड्राइभर, त्यो यहाँ पनि आएँ राई परिवार, कोही छेत्री परिवार, कोही भोटे परिवार, थुप्रै थुप्रै परिवारहरूसँग हामी जोडिएको चाहिँ गाँसेको हुन्छौँ।
र हाम्रो परिचय हाम्रो परिवारसँग पनि यो मिश्रित अथवा सम्बन्धित भएको हुन्छ। अनि अब हाम्रो परिवारहरूले हामीलाई यसरी सिकाउँछ, तिमी चाहिँ के बन्नुपर्छ, तिमी के हुनुपर्छ भनेर हाम्रो परिवारले सिकाउँछ। र प्रभुले हामी सिकाउनुहुन्छ, तिमी चाहिँ प्रभुको दृष्टिकोणमा को हो त्यो सिकाउनुहुन्छ। आज हामीलाई संसारले डाक्टर भएको, इन्जिनियर भएको, राजनीति गर्ने व्यक्ति भएको, थुप्रै कुराहरू भएको चाहनुहुन्छ। तर किन त्यसरी चाहनुहुन्छ त्यो उनीहरूले भन्दैनन्। तर प्रभुले भन्नुहुन्छ, तिमीहरूमा प्रभुको इच्छा के छ, प्रभुले तिमीहरूलाई के भएको चाहनुहुन्छ, त्यो कुरो जान्नको लागि तिमीहरू प्रभुसँग प्रार्थना गर, ताकि प्रभुको वचनको ज्ञानको प्रकाशले तिमीहरू के गर, प्रभुको इच्छालाई बुझ्ने कोसिस गर। म मेरो छोरालाई भन्ने गर्छु, नानी तिमी अब बिसिए गर्यौ, अब तिमी एमसिए गर्छौ भन्दैछौ, के गर्ने हो? तिमी के गर्ने? तिमी एमसिए गर्छौ भने तिमी के गर्ने? एमसिए गरेर के हुने? हामीलाई सबैले खेद्छ, के गर्दैछौ, के पढ्दैछ, कुन पढ्दैछ, अब पढेको छैन भन्नु भएको छैन, सबले सोध्छ। आखिरमा गएर हामी के बन्न चाहन्छौँ त्यसको कुनै पनि ज्ञान हामीलाई भएको हुँदैन। हामी के बन्न चाहन्छौँ? हामीले प्रभुको सेवा गर्न चाहन्छौँ भने कसरी गर्न चाहन्छौँ? आंशिक रूपमा या त फुल फ्लेजेड, एकदमै होल टाइम प्रभुको दास भएर प्रभुको सेवा गर्ने। उदाहरणको लागि दुईवटा ट्याङ्की हामी राख्छौँ बाथरुममा। बाथरुममा ट्याङ्की हुन्छ, एउटा ट्याङ्की, त्यो ट्याङ्कीमा माथिपट्टि पानी त्यहाँ बग्ने हुन्छ, त्यो पानी त्यहाँनिर ट्याङ्कीमा भराउँछ। अर्को पाइपबाट चाहिँ ट्याङ्कीको पानी टोइलेटमा बाथरुममा बग्छ। तर जुन ट्याङ्कीमा पानी भर्ने जो पाइप छ, त्यो पाइपमा कुनै प्रकारको अब जस्तो चोक भएको छ, त्यहाँनिर अड्किएको छ भने त्यो पानी त्यो ट्याङ्कीमा पानी भरिँदैन। अनि जब हामी बाथरुम जान्छौँ तब पानी सबै सकिन्छ। के हो? ट्याङ्कीमा पानी छैन त। हामीले जुन चाहिँ पाइपद्वारा ट्याङ्कीमा पानी चढ्नुपर्छ, त्यो पाइपको हामीले खोजी तलास गर्दैनौँ। हामी मात्र त्यो पानीको ट्याङ्कीबाट तल झर्ने पाइपलाई मात्रै हामी चिन्न खोज्छौँ। प्रभुको राज्य प्रचार, प्रभुको राज्यको निर्माणको काममा आज हामीले यो कुरो भन्नुपर्छ, प्रभु तपाईँले मलाई दिन प्रतिदिन भर्ने काम गर्नुहोस्। यदि हामीलाई भर्ने काम भएन भने हाम्रो ट्याङ्की खाली हुन्छ, हामी बिजोगमा पर्छौँ। हर हमेसा हामीले यो कुरो सोधौँ कि मेरो ट्याङ्कीमा जुन पाइपद्वारा भरिन पर्छ त्यो पाइपको अवस्था के छ, त्यो पाइपमा कुनै कुरो अड्केको छ कि, वा त्यो पाइपमा कुनै प्रकारको कुरोले त्यहाँनिर पानी आउँदैछ कि। र हामीले हमेसा यो दुईवटा ट्याङ्कीमा दुईवटा जो पाइप छ, एउटा भर्ने अर्को चाहिँ तल झारिदिने, पानी झारिदिने, त्यो पाइपलाई हामीले हमेसा आफ्नो मध्यनजरमा राख्नुपर्ने कुराहरू हुन्छ। र हाम्रो उपलब्धि, हामीले यो 21 दिनको वचनहरू पढ्यौँ, 21 दिन हामीले फास्टिङ बस्यौँ, 21 दिन हामीले आराधना गऱ्यौँ। यो 21 डेजको जति नै उपलब्धिहरू भए पनि त्यो उपलब्धिहरू चाहिँ प्रभुको मूल धारा, प्रभुको मूल अभिप्रायसँग यो जोडिएको हुनपर्छ। हामीले प्रभुको इच्छाको विपरीत छुट्टै 21 दिनको प्रार्थना र वर्सिप गरेर हामी छुट्टै केही उपलब्धि गर्नको लागि हामी आएको नहौँ। तर जति पनि हामी गर्छौँ, जे पनि गर्छौँ, प्रभु यीशुले जुन कुराहरू आज हाम्रो जीवनमा भएको चाहनुहुन्छ त्यो कुराहरूसँग मिल्दोजुल्दो भएर यो काम गर्ने प्रभुले हामीलाई चाहनुहुन्छ। हाम्रो बुलाहटले हामीलाई एकदमै के गर्छ, समझ शक्ति प्रदान गर्छ। हाम्रो बुलाहटले हामीलाई हाम्रो जीवनको उद्देश्य, हाम्रो जीवनको अभिप्राय बुझ्न दिन्छ। हाम्रो बुलाहटले हामीलाई तिखार्छ। हाम्रो बुलाहटले म किन प्रभुमा चुनिएको हुँ, म प्रभुले मलाई किन चुन्नुभयो, खास कारण के हो, what is the motive behind, के हो खास लक्ष्य। हामी भन्छौँ नि, हामी जे पनि गर्छौँ, what we do is an action, हामी जे गर्छौँ त्यो एउटा क्रिया हो, तर किन गर्छौँ भनेर प्रश्न गरेर त्यो चाहिँ हाम्रो मोटिभ हो, त्यो चाहिँ हाम्रो के हो, विशेष लक्ष्य, हाम्रो मिसन हो। र यदि बोलाउने व्यक्ति हाम्रो जीवनमा, हाम्रो मण्डलीमा छैन भने त्यहाँ बुलाहट पनि छैन। बुलाहट हुनको लागि बोलाउने व्यक्तिको आवश्यक छ। आज हामीले 2 घन्टा 2.5 घन्टा वर्सिप गऱ्यौँ, यहाँ प्रभुको आत्माले हामीलाई बोलाउँदै हुनुहुन्थ्यो। वर्सिप गर्दै गर्दा पवित्र आत्माले हामीलाई बोलाउनु हुँदै थियो। बोलाउने व्यक्ति छैन भने त्यहाँनिर कुनै बुलाहट कुनै पनि त्यहाँनिर रहँदैन। यूहन्नाको सुसमाचार 15 अध्यायको 4 र 8 पदमा भन्छ, हामी न केवल प्रभुले हामीलाई बोलाउनु भएको हो, तर तर हामी चाहिँ कुनै व्यक्तिप्रति बोलाइएको हौँ। We are not called to something, but we are called to someone. हामी कुनै चिजप्रति बोलाएको होइनौँ, साउन्ड सिस्टमप्रति बोलाएको होइन, गिटारप्रति बोलाएको होइन। हामीलाई बोलाउने गिटार, साउन्ड सिस्टम, किबोर्ड होइन। हामीलाई बोलाउने चाहिँ एउटा व्यक्ति ख्रीष्ट येशू हुनुहुन्छ। So we are called not to something, but we are called to someone. कुनै व्यक्तिप्रति हामीलाई परमेश्वरले बोलाउनु भएको कुराहरू हामी यहाँ पाउँदछौँ। र हामी जहीँ पनि किन नरहौँ, हामी जहीँ पनि किन नरहौँ, हाम्रो जीवनमा फल चाहिँ उहाँको जीवनको उपस्थितिको एउटा प्रमाण भएर रहँदछ। हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हामीले महसुस गर्नु हो भने हाम्रो जीवनमा फल हुनपर्छ। फल बिना हामीले जीवनमा, मेरो जीवनमा परमेश्वरको उपस्थितिले भरपुर भएको छ भनेर हामी भन्न सक्दैनौँ। परमेश्वरको उपस्थितिले, पवित्र आत्माको ज्ञान, बुद्धि, उहाँको उपस्थितिले हाम्रो जीवन भरिएको हो भने हामीहरूको जीवनमा फल त फल्नै पर्छ। फल नफलिकन हामी कहिले पनि पवित्र आत्माले भरपुर हुन सक्दैनौँ। प्रश्न छ, के आज हामीले हाम्रो जीवनमा फलहरू फलाइरहेका छौँ? हाम्रो जीवनबाट कति परिवारलाई यो चर्चभित्र डोर्याउने काम गऱ्यौँ? यदि हामीले एउटा व्यक्तिलाई पनि प्रभु चिनाउने काम गरेको छैनौँ भने हामी यो गलत विचारमा नबसौँ कि प्रभुको उपस्थितिले मलाई भरपुर